नमस्कार सम्पूर्ण साथीहरूलाई, स्वागत छ है तपाईँहरूलाई मेरो भ्लगमा। आज चाहिँ अलिकति ढिला निक्लियो है, कति बज्यो, 11:30 भइसकेछ। खासमा अलिक चाँडो निक्लिने थियो आज, एउटा साथीलाई चलाउनु भनेको फोनै उठाएन, 10 बजीसम्म कुरेको मान्छे गायब हो। यस्तो छन् साथीहरू, के गर्नु अब, नआएपछि त आफै निक्लिनु पऱ्यो भनेर निक्लिएको, ढिला भयो है। एउटा टिप त लागेको थियो, बाटै अब त्यो बन्द भएर एक्सिडेन्ट भएको छ चेकपोस्टमा, अनि लिन गएको बाटो बन्द, जताबाट गयो नि बाटो बन्द। अनि मैले त्यो टिपै क्यान्सल गरिदिएँ आफैले। अनि अहिले अर्को टिप लगाएको छ यहाँ यता यो सतुङ्गल माथिबाट चाहिँ नयाँ बजारतिर कम्फर्टको 700 टिप लिन जाँदैछु। के गर्नु यस्तै हो, साथीभाइले धोका दियो, आज निक्लिन लेट भयो, केही छैन। टिप लगायो भने पैसा कमाइहाल्थ्यो, नलायो भने त्यस्तै हो, केही छैन, आत्तिनु पर्दैन। ल है त, हेर्दै गर्नु होला। अब माथि लिन जाँदैछु प्यासेन्जर, लिएर फर्किनु पऱ्यो, नयाँ बजारतिर जानु पऱ्यो। नयाँ बजार आइपुग्यो साथी, अहिलेको टिप लिएर नयाँ बजारमा छु, सोरौटी छेउतिर। अब अर्को गाडी खोज्नु पऱ्यो। अनि आजबाट मैले उबर रजिस्टर गरेको छु, भोलिबाट स्टार्ट गर्नु होला उबर पनि चलाउनु पऱ्यो। अब इनड्राइभरबाट अर्को टिप लगाएको छ है, नजिकै रत्नपारतिर टिप लगाएको छ, यहीँबाट 300 त्यो राम्रै टिप हो। यहीँ नयाँ बजार जम्मा 2.5 किलोमिटरको 300 रुपियाँ, राम्रो हो कि। लिन जाँदैछु यहाँ राइट साइडपट्टि हो, बस पार्क जानेपट्टिबाट टिप लगायो। ललितपुरतिर छु अहिले, कुपन्डोल है, जमलबाट टिप लिएर आएको नि, यसो कुपन्डोलतिर यसो बस्दै थिएँ। यहाँ पाटन ढोकाबाट इमाडोल के अरे उता कृष्ण मन्दिर टिप लगायो, इमाडोल जाँदैछु है साथी। अब गोर्खोबाट माथितिर जाँदैछु पाटन ढोकाबाट। हेर्दै गर्नु होला साथी, घाम चर्किरहेको छ, बेलुका पानी पर्छ होला, पानी पर्दै त हुन्थ्यो, के गर्नु, पानी नपरेर पो त। म अहिले इमाडोलतिर आएर बसिरहेको छु अहिलेको टिप लिएर है। अब अर्को टिप खोजौँ कता लाग्छ। अहिले दिउँसोको 1:30 भयो है। हिजो काम गर्छु भने केटाहरू त यतिखेर पो फोन गर्छ मलाई, भयो यतिखेर सुतिरहेको छ, कहाँ के हो ताल केटाहरू त्यट। म त बिहान 10 बजी आउँछ होला गाडी चलाउनु भने केटाहरू फोन गर्छु, फोन उठाउँदैन, हो 10 बजी कुर्छु आउँदैन। अनि त्यसपछि यिनीहरूले बिताउने हो भनेर आफै निक्लिएको है। अब फेरि 3500 भाडा गोजीबाट तिर्नुपर्छ। अनि यतिखेर फोन गर्छ, कहाँ हो के हो अरे, ल भयो अब केटाले गरी खान्छ यस्तो तालले भने त। धेरै बिहान 7-8 बजे निक्लिनु कि 8-9 बजेसम्म निक्लिसक्नु, बेलुका 10 बजे 8 बजीसम्म बसेर काम गर्नु, पैसा कमाउनु। केटाहरू दिनैभरि सुत्दो रहेछ नि, दिउँसो 1-2 बजे चाहिँ कता हो के हो भन्दो रहेछ। अनि यस्तो तालले त मलाई त डुबाउँछ त भसके। त्यसै भन्छु त म, साथीभाइले त सबार्दैन कि मलाई, डुबाउने नै हुन्। त तेरि साथी हो, गाह्रो छ। इमाडोलतिर बस्दै थिएँ, मलाई चाहिँ गोदावरीको टिप लाग्यो, त्यति महँगो टिप होइन। अब जो सब टिप लगाएपछि जानै पऱ्यो, पैसा कमाउनु पऱ्यो भनेर हिँडेको म गोदावरी है। गोदावरी जान्छ, अब उताबाट कता कता पुगिन्छ, हेर्दै गर्नु होला साथी हो है। के कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, भ्लगलाई चाहिँ यसो लाइक पनि गरिदिनु है। एकदम हडेर के हो, यत्रो मिहिनेत गरेर ल्याउँछु है भ्लग, भ्याइ नभए कन्टिन्यू भ्लग दिइरहेको छु। मरै लाइक जाँदैन, के भयो होला साथीहरूलाई, के मनै नपऱ्यो त, मनै नपऱ्यो त अब भ्लगै बन्द गरिदिनु पऱ्यो बनाउनलाई है। यत्रो मिहिनेत गरेर दुःख गरेर ल्याउँछु, भ्याइ नभए लाइकै जाँदैन त के हो साथी, लौ न लौ लाइक गर्नु पऱ्यो ल। एउटा भिडियोमा त कमसेकम 100 लाइक त कटाइदिनु, 1000 1200 2-4 हजार भ्युज जान्छ, 100 लाइक त कटाइदिनुहोस् यार, बिज्जतै भयो यार। 20 30 40 50 लाइक यो भएन है साथी हो, भएन, लाइक गरिदिनु होला है। ल है गोदावरी आइपुगेँ है म, गोदावरी आएर मान्छे झार्दै अब फर्किँदैछु। अब यता खै टिप लाग्दैन होला, त्यो बसपातिर गएर बसौँ, यतैबाट टिप लाग्यो भने अहिले यतै आउनु पर्ला, नलाए उतै बसपातिर बस्नु पर्ला। ल है ल साथी हो, म नि यहाँभित्र त घुमेको छैन, आउनु त धेरै अगाडिदेखि आएको होइन, तर घुमेको चाहिँ छैन। सर लाएर जाँदैछु, बाटो ठिक ठिकै छ। यतातिरको बाटोहरू चाहिँ बनाउँदैछ, साइड साइडको है बाटो बढाउँदैछ। एक दिन आउनुपर्ने छ यता त्यो घुम्नलाई, यहाँभित्र गार्डनमा नआए धेरै भयो, धेरै पहिला आएको थिएँ एकचोटि, त्यहाँबाट त थाहै छैन कति वर्ष भइसक्यो नआएको। लोकल गाडीमा आउनुहुन्छ भने चाहिँ परै झारिदिन्छ, 1 किलोमिटर हिँड्नुपर्छ, 1 किलोमिटर बढी हिँड्नुपर्छ। ट्याक्सीमा आयो भने त यहीँ पुर्याइदिइहाल्छ नि। अब यस्तै छ, धुलै धुलो खानुपर्छ, हिँडेर आउनु पऱ्यो भने गाडी हिँडे हिँडे के गर्नु। ठ्याक्कै गोदावरी बस पार्क आएँ है, फर्केर परबाट पुगेर। गोदावरी बस पार्क चाहिँ यो है साथी, सादा बस पनि लाग्छ, हाइसहरू पनि लाग्छ। मैले त चाउचाउ किनेको छु साथी, भोक लाग्यो है, अब चाउचाउ खानु पऱ्यो, एकछिन यहाँ अगाडि बस्नु पऱ्यो अनि जानु पऱ्यो। टिप लगायो भने लाग्यो, नलाए बिस्तारै फर्किनुपर्छ, के गर्ने। ल अब चाउचाउ खानु पऱ्यो, यस्तो साइड लाएर बस्नु पऱ्यो, के गर्ने, भोक लाग्यो अवस्था। बिन्दासले बस्ने यहाँ, न ट्राफिक आउनु न के आउनु। ल गोदावरीबाट खालि फर्किँदैछु, टिप लागेन, थुप्रो बेर बस्यो। बिस्तारै तलतिर जाउँ, टिप लाग्यो भने लगाइहाल्यो, तलतिरबाट लाग्यो तलतिरबाट लिएर जाने, माथितिरबाट लाग्यो फेरि फर्किनु पर्ने हुन्छ। जाउँ बिस्तारै लखर लखर है, के गर्नु त, कहिलेकाहीँ यस्तै हो। शुक्रबार हो, शनिबार भए त खालि जानु पर्दैन थियो यो टाइममा।
आज मान्छे त्यति धेरै आएको छैन है। अब आए पनि त्यो अब पब्लिक गाडीमा आउँछन् सबै, त्यो ट्याक्सी त्यति धेरै युज भएको हुँदैन। म मात्र होइन, ट्याक्सी पनि कति हुन्छ, कति ट्याक्सी ड्राइभरहरू होइन, ट्याक्सीहरू नि के गर्नु। ल है त बिस्तारै लहर लहर झर्दैछु ओह्रालो गोदावरीबाट। मैले अहिले जे भने त्यही भयो साथी हो। फेरि फर्केर आउनु पऱ्यो माथितिर, फेरि माथितिर जाँदैछु। उता कलङ्की चोकको टिप लाग्यो, अब आफूले जानु पऱ्यो त्यतै, अब उतैको टिप लाग्यो, अब के गर्नु होला, के गर्नु होला त अब साथी हो, अब रमाइलो त होला नि। पानी पऱ्यो, फेरि पानी परिरहेछ, सिमसिमे पानी। ल है त तुफान गोदावरी जाँदैछु। धेरै टाढा गएको थिइनँ म, जम्मा 1.5 किलोमिटर टाढा पुगेको थिएँ। फेरि टिप बजिहाल्यो, हाईमा हानिदिएको उठेन नि त्यो लो प्राइसमा जति उहाँहरूले राख्नु भएको छ त्यही प्राइसमा राखेर अनि एक्सेप्ट भयो। लिन जाँदैछु। ल पानी पऱ्यो, अब सिधै कलङ्की जाँदैछु है। खाजा खाएको छैन, खाजा सटाइ चाउचाउ एउटा बजाइसकेँ, अब उतातिर गएर अनि खानु पर्ला। ल है त साथी हो, ल हेर्दै गर्नु होला, ल कन्टिन्यू हेर्दै गर्नुहोस्। ठ्याक्कै फेरि बस पार्कै पुगेँ म, ल बस पार्कै पुगेँ। कुन हो स्कुलतिर छ भन्नुभएको थियो, लोकेसन हेर्नु पऱ्यो। कलङ्कीतिर आइपुगेँ है साथी हो म कलङ्की अहिलेको टिपले गोदावरीबाट। अनि यहाँ कलङ्की आएर गाडी यसो धुलो झार्दै थिएँ, फेरि यहाँ मालपोतबाट सानेपा टिप लाग्यो कि, सानेपा ललितपुर भनौँ न, ललितपुर जाँदैछु। यहाँ मालपोत, यहाँ अगाडि मालपोतबाट कि नजिकै टिप आयो, एसोट भइहाल्यो कि कम्फर्ट टिप फेरि राम्रो। ल उठिसकेको छ है, लिन जाँदैछु। यता सानेपातिर पनि आइपुग्यो, फेरि यहीँ आउने बित्तिकै फेरि टिप लाग्यो कि एयरपोर्टको टिप लाग्यो। यहाँ साझा पेट्रोल पम्पबाट लिन जाँदैछु, यहाँ नजिकै 100 मिटर अगाडि छ। अब एयरपोर्टतिर लाग्यो साथी हो, एयरपोर्टतिर है, एयरपोर्टतिर छु है साथी हो। टिप लिएर अहिलेको टिप लिएर एयरपोर्टतिर आइपुग्यो, पार्किङमा छु है। अब म अहिले हिजो अस्तिको भिडियोमा भनिसकेको छु, आजभोलि चाहिँ 15 मिनटसम्म पाइन्छ बस्नुलाई। पहिला 7 मिनट मात्र पाइन्थ्यो भने अब 15 मिनट, 15 मिनट ठिकै हो पाइन्छ। यति भएपछि चाहिँ के छ भने पिसाब फेर्न यताउति मान्छे जाने टक्क टाइम मजाले पुग्छ। एकछिन 5 मिनट बस्न पुग्छ मजाले, 5 मिनट भन्न चाहिँ मजाले टाइम हुन्छ। त्यही हो। ल धन्यवाद छ नेपाल सरकारलाई, यति भयो नि गरिदिएको, नत्र त तनाव बन्यो यार। 7 मिनट भने चाहिँ पिसाब फेरि मान्छेहरू त टाइम गइसक्यो नि यार, के गर्नु। ल है त टिप आएकै छ, एउटा टिप उठाएर निहाल्नु पऱ्यो। एयरपोर्टबाट ठमेलको टिप लिएर आइयो, ठमेल आइपुग्यो। अब खाजा खान जाँदै ढिला भयो, 5 बजिसक्यो बेलुकाको। खाजा खानु पऱ्यो, अनि बाट टिप गर्नु पऱ्यो। पानी पर्न लाग्छ, पानी परोस्, मर्ने गरी पानी पर्नुपर्छ, अनि मजाले टिप लाग्छ। ल ढिला निक्ल्यो भने पैसा कमाइरहेको छ साथी हो, त्यही हो। ल हेर्दै गर्नु होला बेलुकासम्म। अब अँध्यारो भिडियो आउँछ, 5 बजिसक्यो, खाजा खान जाँदैछु। अहिले चाहिँ बेलुकाको 8:30 भयो है। म अहिले एयरपोर्टतिर छु। यहाँ इन्डियनहरू लिएर आएको न्यु रोडबाट चोबारतिर पुगेको थिएँ, चोबारबाट न्यु रोड, न्यु रोडबाट यता एयरपोर्ट आइपुग्यो गौशालातिर। इन्डियनहरू बोकेर लिएर आएको यार, आइसी पैसा दिन्छ इन्डियन, के अरे नेपाली छैन अरे। मलाई यो कुरोमा अलिक रिस उठ्छ क्या, हो कि भनौँ न। अब ठिक छ हामीले आइसी पैसा लियो अनि अहिले फेरि मलाई त्यो पैसा अरू दियो भने चल्दैन भने लिनै खोज्दैन यार, समस्या के यार, त्यो भन्नु खोजेको क्या, ल्याउन ठुलो कुरो भएन। अनि कोही कोहीले धोतीहरूले लिन्छ होइन, फेरि कसो एक सयको 160 हुन्छ भने 150 मात्र दिन्छ फेरि, तनाव दिमाग खराब होइन। नेपालमा इन्डियन चल्नुपर्छ, तर मनी एक्सचेन्जमा गयो भने जाने आइसी दिने नेपाली साट्ने अनि त्यो चलाउनु पऱ्यो कि नेपाली मार्केट इन्डियनहरू हिँड्दाखेरि समस्या भयो कि हामीहरूलाई यार। हामीले त घाटा खानुपर्ने, 160 हिसाब गरेर दिन्छ हामीलाई, 150मा चलाउनु पर्ने हामीले, नलिनै नखोज्ने, दिमाग खराब यार। अलिकति हुन्छ नि तर रिस उठ्ने क्या, अलिकति तनाव पो लाग्छ हौ यस्तो कुरोमा। ल ठ्याक्कै डोमेस्टिक पनि यसो बस्नु पऱ्यो, पिसाब हेर्नु पऱ्यो। 8:30 9 बज्नु लागिसक्यो। अब कताको राइड लाग्छ हेरौँ, लास्ट ट्रिप त होला नि। अब एयरपोर्टमा छु है, डोमेस्टिक एयरपोर्टमा, सुनसान डोमेस्टिक एयरपोर्ट पनि बन्द भइसक्यो। ट्याक्सी केटाहरूको लाइन छ यार, हेट आधी घन्टा बस्यो, सब बन्द भइसक्यो। यता टिप लिएर आएको थिएँ, बस्यो बस्यो भयो, अनि बल्ल बल्ल टिप लगाएँ। कलङ्की जान पनि किर्तिपुरको टिप लगाएँ बल्ल बल्ल, तल मेन रोडमा छ अरे, अनि लिएर किर्तिपुर पुऱ्याउनु पऱ्यो, अनि घर जानु पऱ्यो। 9:15 भइसक्यो, घर पुग्दा 10:30 11 बज्छ कि हो यार। के अन्त पैसा कमाउनु पऱ्यो। बेलुका ढिला आज, अनि बिहान त ढिला आएको नि, 11:30 12 बजीदेखि काम गरेर पैसा त कमायो। यो टिप शुद्ध मैले कमाएँ 6500 6600 पैसा कमाएँ। 11:30 बजी काम गरेर जस्तो लाग्छ बिहान 6600 जति पैसा कमाएँ यो टिप कम्प्लिट गरेँ पनि। ल है त साथी, अब किर्तिपुर जान्छु। फाइनली साथी हो, अहिले बेलुकाको 10 बज्यो, म कलङ्कीतिर छु। आज अलिकति ढिला भयो, ठ्याक्कै 10 बजेर 2 मिनट गयो। एयरपोर्ट गएको थिएँ, एयरपोर्टबाट किर्तिपुरको ट्रिप भेट्यो, लास्ट ट्रिप। अनि किर्तिपुरबाट चाहिँ अनि साउको घरमा आएर चाहिँ त्यो कागजपत्र बिलबुक र रुट पर्मिट चाहिँ रिन्यु गरेर दिएको थियो। त्यहाँ गएर भाडा पनि दिएँ साउलाई, अनि कागजपत्र लिएर फर्किँदैछु, अहिले घर जाँदैछु।
यस्तै हो, आज कमाइ राम्रै भयो, झन् ढिला निक्ले राम्रै पैसा कमाए आएर 11:30 12 बजेको थियो जस्तो लाग्छ। फर्स्ट ट्रिप हान्दाखेरि 66 जति पैसा कमाएछ। ल अब घर जाँदैछ र अनि घर जाँदैको क्रममा चाहिँ अब एउटा साथी कमेन्ट रिप्लाई दिउँ है। ट्याक्सी चाहिँ कति डाउन पेमेन्टसम्म आउँछ भनेर भन्नुभएको छ, म डिटेलमा भनिदिन्छु है त। ल ध्यान दिएर सुन्नु होला। पुरानो थोत्रो मारुति किन्ने हो भने 2 लाख 2.5 लाखमा चाहिँ आउँछ। त्यतिमा पुरानो अल्टोमा ऊ चाहिँ है, फेरि अल्टो चाहिँ होइन कि त्यो पुरानो चाहिँ थोत्रो चाहिँ 2 लाख 2.5 लाख 3 लाखमा दिन्छ डाउन पेमेन्ट किस्तामा भने। अल्टो हुन्डाई चाहिँ 4 लाख, कोहीले 3 लाखमा दिन्छ, कोहीले 4 लाख 5 लाख 6 लाख, त्यो 4-5 लाखमा दिन्छ है हुन्डाई अल्टो लिनुहुन्छ भने। र इभी जेएमइभी किन्नु चाहनुहुन्छ भने चाहिँ 8 लाखमा दिन्छ, यो टाटाको चाहिँ 8 लाखमा दिन्छ प्रायः जस्तो है व्यक्तिहरूले। जेएमइभी 10 लाख 8 लाखमा 10 लाखमा पनि दिन्छ है। तर मैले भनिरहन्छु नि तपाईँहरूलाई, त्यो 8 लाखमा कि दियो नयाँ गाडी 10 लाखमा दियो भने नकिन्नु है भन्छु, किनभने भन्दैछु सधैँ भनिरहेकै हुन्छु, ब्याज चर्को छ त्यत्रो 50 55 60 लाख गाडी, अनि जब 8 लाखमा गाडी किन्यो भने त के अरे किस्ता नि महँगो, ब्याज चर्को पर्छ, गाह्रो हुन्छ। त्यही भएर 8 लाखमा पायो भनेर नकिन्नु होला, एकदम गाह्रो हुन्छ। अब पैसा डुबाउनु मन लाग्यो त किन्नु, अब के भन्नु के छ र। 8 लाख पनि अरूसँग दाजुभाइ इष्टमित्रसँग ऋण मागेर किन्ने, गाडी पनि थोरै लगानीमा गाडी किन्दा 2 जिरो किस्ता पर्छ, गाह्रो हुन्छ है साथी हो, रहर नगर्नु होला। त्यही भएर भन्दैछु अब 15 लाख 20 लाख छ भने किन्नु, नत्र त्यति चाँडै चाहिँ हात हाली नहाल्नु। नयाँ मान्छेलाई त्यति सजिलो छैन पैसा कमाउन, अरूले कमाएको त हुँदैन। अब मैले यति उति कमाएँ यसरी कमाएँ भन्यो भने त तपाईँहरूले त्यसरी नै पैसा कमाउन सुरुमा गाह्रो हुन्छ, केही समय चाहिँ लाग्छ। त्यही भएर हतार नगर्नु होला, विचार पुऱ्याएर मात्रै किन्नु होला, पछि नपछुताउनु होला, त्यही भन्न चाहन्छु है। अनि अस्ति साथीहरूले अब त के हो ट्याक्सी नम्बर खुले हो भनेर भन्नुभएको थियो, दर्ता खुले हो भनेर भन्नुभएको थियो। दर्ता त खुले हो, त्यो बागमती प्रदेशमा मात्र खुले हो। त्यो पनि अब मैले अस्ति भनेको थिएँ नि, जुन जुन अहिले बाटोमा चाहिँ रातो प्लेटमा चलिरहेको छ नि ट्याक्सीहरू, हो तिनीहरू दर्ता भएको थियो। त्यो दर्ता भइरहेकोलाई रोका भएको कारणले चाहिँ तिनीहरूलाई नै यो गरे हो क्या। त्यो जुन जुन गाडीहरू आएर दर्ता भइसकेको थियो नि, त्योलाई चाहिँ पुरा दर्ता हुन बाँकी थियो नि, त्यहीहरू मात्र दर्ता गरे हो, नयाँलाई दर्ता भएको छैन है। त्यो पुरानोहरू मात्र दर्ता भएर आएर चाहिँ यहाँ अलिकति काम प्रक्रियामा पुरा नभएको गाडीहरू मात्र हो दर्ता भएको है, झुक्किनु होला फेरि। अहिले कुनै पनि नयाँ गाडी दर्ता भएको छैन कालो प्लेट, त्यही हो जुन जुन आए पहिला आएर दर्ता भएको मात्र, पुरा बाँकी रहेकोहरू मात्र दर्ता भइरहेछ, त्यही हो। र अनि अर्को अहिले फेरि लेटेस्ट अब अर्को नयाँ अपडेट भनौँ न, आज भर्खरै सुनेको मैले पनि है, ट्याक्सी नम्बर थप्ने कुरो भइरहेछ अरे है, भित्रभित्र 3500सम्म है, 3500 चाहिँ नम्बर थप्ने कुरो भइरहेछ भित्र भित्र भन्ने कुरो सुनिरहेछ। अब त्यही हो, गाडी नम्बर ट्याक्सी नम्बर थप्यो भने चाहिँ अब ट्याक्सी नम्बर सस्तो हुन्छ, 1.5-2 लाख 3 लाख, धेरैमा 3 लाख नत्र 1.5-2 लाखमा आउँछ। पहिला पनि त्यस्तै भयो, 11.5 लाखसम्म पुगेको थियो। अनि भूकम्प पीडितको नम्बर 1500 ट्याक्सी नम्बर थपेको थियो, त्यसपछि 1.5-2 लाख 3 लाखसम्म आएको थियो क्या, त्यस्तै हुनसक्छ। त्यही भएर हतार पनि नगरिहालौँ ल, बिस्तारै घट्ला के छ र है। ल म चाहिँ अब घर छेउतिर पुगिसकेँ है, रुम छेउतिर। आजको लागि यति नै भन्न चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। यस्तै छ के गर्ने, काम पनि चलिरहेछ, दाम पनि छापिरहेछ, दिनचर्या यस्तै मेरो भ्लग बनाउने हिँड्ने। अब भ्याइ नभई दुःख गरेर भिडियो बनाइरहन्छु। घर गएर फेरि राति 12-1 बजीसम्म भिडियो एडिटिङ यताउति टाइम लाग्छ। कति मिहिनेत गरेर मैले भ्लग बनाइरहन्छु। तपाईँहरूले लाइक गर्नु भएको छैन साथी, मैले याद गरिरहेको छु। 100 लाइक चाहिँ कटाइदिनु होला, त्यही भन्न चाहन्छु है त। ल आजको लागि यति नै।